दुई रात आसाममा बसेका छन् मोदी, अहिले आज मात्रै फर्किँदैछन्, हो कि होइन? आज मात्रै फर्किँदैछन् उनी। अनि आज मात्रै फर्किने भएपछि अब बाबुरामजी अहिले दिल्ली गएका छन्, बाबुरामजी आइसकेपछि उनको के कुरा हुन्छ, हो कि होइन? बाबुरामजी त अमेरिकनपट्टि लाग्दैन। दुईवटा चिजमा हिजो रातिदेखि भइसक्यो। हिजो राति यहाँको यो अमेरिकन डिप स्टेटहरूको बिचको त्यो चाहिँ एउटा चाहिँ मिटिङ हो त्यो। 21 गते चुनाव भएन भनेदेखि त अमेरिकाको चाहिँ यहाँ त पकड त हुँदैन, सँग म्यान पावरै छैन, आर्मीसँग त्यो स्ट्रेन्थ छैन। भोलि गएर आर्मीलाई यहाँ कन्ट्रोल गर्नु पर्यो। त्यो अहिले बङ्गलादेशमा त त्यस्तो भयो भने हामी पस्छौँ भनेर त वार्निङ दिइसक्यो नि। त्यस बेलामा तिमीहरू हामीसँग लड्छौ कि देशको चाहिँ गृह युद्धलाई रोक्छौ, त्यो चाहिँ सोच भनेको हो नि त। त अमेरिकनहरूलाई यहाँ आफ्नो इस्ट्याब्लिसमेन्ट गर्नको लागि, भारत र चाइनाको बिचमा एउटा पर्खाल खडा गर्नको लागि, उनीहरूलाई मिल्न नदिनको लागि, भारतलाई अस्थिर गर्नको लागि अमेरिका यहाँ आउन खोज्दैछ। उसको फरेन नीति नै त्यो छ। त्यसलाई रिप्रेजेन्ट गरेको हिजो बालुवाटारमा बसेको कोर ग्रुप हो। त्यसलाई काउन्टर गर्नको लागि पुराना जति पनि नेताहरू छन्, ती पार्टीका जति पनि नेताहरू छन्, तिनीहरू एकतिर भएका छन्। त्यसको कारण चाहिँ के हो सन्दीप भाइ भन्नुहुन्छ भनेदेखि उनीहरू पुरानालाई आफ्नो राजनीतिक अस्तित्व कायम गराउनु छ। अहिले ओलीजी जितिसकेपछि र कङ्ग्रेसमा शेरबहादुर देउवा फेरि एक्टिभ भइसकेपछि के भएको छ भन्नुहुन्छ भनेदेखि उनीहरू आफ्नो पोलिटिकल एक्जिस्टेन्स खोजिराखेको छ। अमेरिकनहरूलाई यतिखेरै चुनाव गर्नु पर्यो भनेदेखि उनीहरूलाई सजिलो छ। बदनाम दुईटा क्यारेक्टरहरूलाई लिएर दुईटा ठुला पार्टीहरू चुनावमा जाँदाखेरि उनीहरूलाई आफ्नो सिट ल्याउनलाई सजिलो छ। यदि शेरबहादुर र ओलीजी कङ्ग्रेस र एमालेको नेतृत्वबाट हटिदियो भनेदेखि त उनीहरूलाई आखिर सिट ल्याउने त कसको, भोट ल्याउने कसको? कङ्ग्रेस र एमालेको भोट नल्याइकन स्वतन्त्र पार्टी ठुलो हुँदैन होला। त्यस्तो अवस्थामा हिजोको प्लानिङ त्यसमा आधारित थियो। पहिलो कुरा त्यो। दोस्रो कुरा, यिनीहरूले त्यहाँ हिजो भनेको, त्यहाँ सोभिता गौतमले भनेको कुरा तपाईँले याद गर्नुभएको छ कि छैन? उनीहरूले दुईटा चिजमा मात्रै जोड दिएको छ। 21 गतेको चुनाव कुनै हालतमा हुनुपर्छ र हाम्रो सभापति रवि लामिछानेलाई जुन प्रतिशोध भयो भनेर पहिले पनि अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, अहिलेको के अरे सञ्चार मन्त्री र सबैले आम जनताले पनि प्रतिशोध भनेर भनेको हुनाले नयाँ किसिमले अनुसन्धान गरेर हामीलाई क्लिन चिट दिनु पर्यो, नभए हामी त चुनाव त लड्न पाइयो तर भोलि गएर मेम्बर हुन पाइँदैन पार्लियामेन्टको, त्यसपछि गएर प्राइम मिनिस्टर हुन पाइँदैन भनेर त्यसमा यिनीहरूले जोड दिएको त हिजो कुरा खुलिगयो। अब अर्को को छ भने प्रचण्ड पनि अमेरिकन ग्रुपतिर गएको जस्तो लाग्यो, किनभने उसलाई पनि 21 गते चाहिएकै छ। अब अर्को ग्रुप अहिले सुजन अरे के भन्न आयो उनको नाम, मिराज ढुङ्गानाले हिजोदेखि आफ्नो आन्दोलन सुरु गरिहाले।
मिराज ढुङ्गा।
हिजै दुर्गाले पनि आन्दोलनको घोषणा गरे, 10 गतेभित्र कुनै समझदारी भएन भने होइन। यतापट्टि राजा सिलगढीमा छन्, शेखर विराटनगरमा छन्, बाबुराम भट्टराई दिल्लीमा छन्, हेर्नुहोस् अघि। र अहिले महेश बस्नेतले चाहिँ मिराजलाई समर्थन गरेको स्ट्याटस आएको छ अरे, हो कि होइन?
हो हो।
र त्यसमाथि विद्याजीले राजाको पक्षमा राजा आउँदा कुनै अब्जेक्सन छैन भन्ने टाइपको चाहिँ वक्तव्य दिनुभएको छ।
एमालेकै नेताहरूले त्यो वक्तव्यलाई लिएर चाहिँ प्रदीप गेवालीले त उदेक लाग्दो अवस्था भनेर भन्नुभयो।
भनेपछि त अब त्यो साइड इफेक्ट हो नि, त्यो साइड इफेक्टमा नजाउँ, मेन चुरो कुरोमा चाहिँ जाउँ न।
हो हो।
अब मलाई के लाग्छ भने यिनीहरू अमेरिकनहरूले यिनीहरूलाई फ्याल्ने भए 12 बुँदे भित्रैबाट ओलीलाई, शेरबहादुरलाई, पुराना नेताहरूलाई फ्याल्ने भएको हुनाले चाहिँ यिनीहरू चाहिँ अब एन्टी अमेरिकन ग्रुपमा उभिएर भारतको सहयोग लिन, चाइनाको सहयोग लिन, रसियाको सहयोग लिनलाई यिनीहरूले यो सर्वपक्षीयको कुरा उठाएको कारण त्यो हो। अब खुल्यो हेर्नुहोस्
जस्तो एमालेबाट महेश बस्नेतले उठाउनु भयो नि होइन, सर्वपक्षीय सम्मेलनको विषय, मिराज ढुङ्गानालाई समर्थन गरेको विषय, यो उल्टिएको हो भू राजनीति नेपालभित्र।
हो। त सुन्नुहोस् न, विराजले पनि त्यही त भनेको छ त, हो क्या?
हो,
मिराज के अरे, मिराज होइन, मिराज ढुङ्गानाले पनि सर्वपक्षीय के अरे सम्मेलन गरौँ भनेको छ, अनि संविधान संशोधन गरौँ अनि चुनावमा जाउँ भनेको छ।
ढुङ्गाना
हामीले पनि भनेको त्यही हो नि त। यो संविधान हुन्जेलसम्म, यो व्यवस्था हुन्जेलसम्म यहाँ स्थिरता आउँदैन। अब जहाँसम्म राजाको कुरा छ, राजा यहाँ आउने भनेको कुरा के हो भनेदेखि चाइना र भारतले चाहेको कुरा हुने भो राजालाई लिएर आउँदाखेरि भनेदेखि उनीहरूले नै राजालाई लिएर आउँछ, हामीले टाउको दुखाउनै पर्दैन भने।
त्यो भनेको शान्ति र स्थिरता कायम गर्नु।
शान्ति र स्थिरताको लागि हो कि त्यसमा राजाको रोल के त, त्यो पनि हामीले डिफाइन गरिदिएको छ। यहाँको सभ्यता, आस्था र संस्कृतिको सूत्रमा नेपाललाई बाँध्यो भनेदेखि मात्रै यहाँ स्थिरता आउँछ। त्यो चाहिँ एउटा नन पार्टी संस्थाले गर्न सक्ने भनेर हामीले राज संस्था भनेर त हामीले पनि भनिराखेका छौँ नि। तर त्यो रोलमा राजा आफू बस्न तयार छन् कि छैनन्, कुरा चाहिँ यही हो नि त। राजा होइन, मलाई चाहिँ पावरवाला नै चाहिन्छ, मलाई चाहिँ एक्जिक्युटिभ पावर नभए पनि केही न केही पावर सेयरिङ भनेर अगर भन्यो भनेदेखि त राजालाई छोडेर अनि हिँड्छन् नि त। ट्रेन त पर्खिँदैन नि राजालाई, राजा नआइकन ट्रेन नचल्ने भन्ने कुरा त आउँदैन, हो कि होइन? त त्यो चिजको निर्णय चाहिँ सिलगढीमा चाहिँ मोहन भागवतजीसँग भएको हुनुपर्छ मेरो विचारमा। जहाँसम्म मोदीलाई भेट्ने भन्ने कुरा हो, 2 रात आसाममा बसेका छन् मोदी, अहिले आज मात्रै फर्किँदैछन्, हो कि होइन? आज मात्रै फर्किँदैछन् उनी। अनि आज मात्रै फर्किने भएपछि त 2 रात त भेटे। त्यो अगर जानु परेको छ, पर्सनली भेट्नु परेको छ भने सिलगढीमा एउटा मिलिट्री हेलिकप्टर आउँछन्, उनी बागडोगरामा जान्छन्, त्यहाँबाट चढ्छन्, राति गयो, राति 1-2 घन्टा कुरा गरेर चिया कफी खाएर अनि कुरा गरेर फेरि बागडोगरा फर्किँदाखेरि कसैलाई थाहै हुँदैन, सबै निन्द्रामा हुन्छ, हो कि होइन? त्यो पनि सम्भव छ। अझ त्योभन्दा पनि अर्को सजिलो बाटो के छ भनेदेखि मोहन भागवतजीसँग कुरा गर्दा गर्दै मोहन भागवतजीले नै वाट्सएपमा होइन या अरू कुनै सिस्टममा कुरा गराइदिन सक्नुहुन्छ, भर्चुअल कुरा गराइदिन सक्छन् उनीहरूले, त्यहीँ पनि कुरा हुन्छ। अब राजाले के जवाब दिए के जवाब दिएनन् त्यो उनी फर्केर आइसकेपछि त्यसको कुरा आउला। अब बाबुरामजी अहिले दिल्ली गएका छन्, बाबुरामजी आइसकेपछि उनको के कुरा हुन्छ, हो कि होइन? बाबुरामजी त अमेरिकनपट्टि लाग्दैनन्, अघि
त्यही त, यो राजा सिलगढी जानु लगत्तै बाबुराम भट्टराई दिल्ली जानुको यो संयोग मात्रै हो त?
त्यही त। त्यो यहाँको सबै अब क्याटलिस्टको काम चाहिँ बाबुरामलाई लगाएको जस्तो लाग्छ, किनभने उसको त आनी बानी सानी सबै थाहा छ, उसले बिट्रे गर्न सक्दैन, बिट्रे हो कि आफै फेला पर्छ नि बाबुराम त, अघि यिनीहरूलाई यसरी कनेक्सन गरेको हुन्छ। अब त्यता जानु, शेखर विराटनगरमा बस्नु, अहिले शेखरले चाहिँ संविधान संशोधनको कुरा गर्नु, जन्म सङ्ग्रहको कुरा गर्नु र आफूलाई अमेरिकन ग्रुपबाट बाहिर राख्नु, होइन, त्यो चिज हो। जहाँसम्म शेरबहादुर र ओलीले जुन 141 जनाको जुन सिग्नेचर हस्ताक्षर यिनीहरू सङ्कलन गरेर सर्वोच्चमा पेस गर्ने भनेको छ, त्यो के हो भन्नुहुन्छ भने 12 बुँदे भित्रै बसेर आफ्नो राजनीति क्यारियरलाई कन्टिन्यू गराउन खोजेको हो।
यो संसद पुनर्स्थापना भनेको 12 बुँदेको निरन्तरता हो।
भारत 12 बुँदेको निरन्तरता हो अघि। तर त्यसमा के खेलेको छ भने सर्वपक्षीय सरकारको कुरा आएको छ। सर्वपक्षीय कुरा फेरि मोहन बस्नेतबाट आएको छ, महेश बस्नेतबाट आएको छ, हो कि होइन?
महेश बस्नेत,
अब महेश बस्नेतले बोलेको कुरा बरु के भन्नुभयो अघि प्रदीप के अरे ज्ञवाली, प्रदीप ज्ञवाली भन्दा त अहिले मोहन बस्नेतको कुराको हामीले पत्याउनुपर्छ, हो कि होइन?
ज्ञवाली, महेश बस्नेत, महेश बस्नेत, हजुर।
यतापट्टि हाम्रो विद्याजीले भनेपछि हामीले चाइनाको त्यतापट्टि हिँड्छ भनेर सोच्नु पर्यो। त यो फिल्ड तयार हुँदैछ र यो रविलाई प्राइम मिनिस्टर हुनबाट रोक्नको लागि, रवि भन्नुको मतलब अमेरिकनहरूको चाहिँ सरकार बन्नबाट 12 बुँदेमा रोक्ने हो। पहिले पनि यही खेल हुन्थ्यो, कहिले चाइनाले खेल्थ्यो, कहिले भारतले खेल्थ्यो, कहिले अमेरिकाले खेल्थ्यो। तर अहिले के भएको छ भने चाइना र भारत रसिया एकतिर छ, अमेरिका एकतिर छ, हो कि होइन? अब यो सँगसँगै यो जुन आन्दोलन भएको छ मिराजले, त्यो पनि अमेरिकनहरूलाई नै रोक्नको लागि हो। अब जेनजीहरूमा पनि जो जो अमेरिकन पक्ष भनेको एनजिओ आइएनजिओवाला हिजो राति जम्मा भइहाले,
उनीहरूले त विरोध गरे नि मिराज ढुङ्गानाको यो अभिव्यक्तिलाई।
गर्नै पर्यो नि त। यो दुईटा शक्ति हो भनेको हेर्दाखेरि नेपालीहरूको हामी त्यसैमा मोज लिएर हिँड्छ। यो अमेरिकनलाई यहाँ खुट्टा टेक्न नदिने भारत रसिया र चाइना हो, होइन? ऊ हामी टेक्न खोज्ने हो, कसले कसलाई बेकुफ बनाउने हो। अमेरिकनहरूलाई हेरिदिँदाखेरि यो चाहिँ ऊ बनाएको जस्तो लाग्छ, हो कि होइन? के चाहिँ हाम्रो नेपालीहरूको सबैभन्दा पपुलर मान्छे ल्याएको भन्ने कुरा देखाएको हो त्यो, अरू केही पनि होइन नि। यो वर्ल्ड सुपर पावरहरूको लडाइँको हामीहरू यिनीहरू प्यादा मात्रै हो अघि। अब हामीले हेर्नुपर्ने एज अ जनताको रूपमा हामी कसैको भुलभुलाइमा जानु हुँदैन। यो व्यवस्थामा देशमा स्थिरता ल्याउन, शान्ति ल्याउनको लागि हामीलाई चाहिँ ऊ चाहिन्छ। यहाँ यो संविधान बाधक हो, यो व्यवस्था बाधक हो, किनभने यिनीहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गरेको छ, हाम्रो समाजलाई बाँडिदिएको छ, हाम्रो आर्थिक स्थितिलाई खराब पारिदिएको छ, हाम्रो पोलिटिकल स्ट्रक्चर यस्तो महँगो बनाइदिएको छ जुन चिज हामी तलबले पनि भ्याउँदैनौँ। यी सबै चिजले, आम्दानीले पनि भ्याउँदैन, यी सबै चिजले पनि हामीलाई यहाँ शान्ति र स्थिरता चाहिएको छ। अब यो सबै चिजको रिजल्ट यो 2-4 दिनभित्र हामीले थाहा पाउँछौँ। चाहे राज संस्थाको कुरा गर्नुहोस्, चाहे शेखरको कुरा गर्नुहोस्, चाहे बाबुरामको गर्नुहोस्, चाहे तपाईँको मोदीको कुरा गर्नुहोस्, मोहन भागवतजीको कुरा गर्नुहोस्, यहाँ के छ भनेदेखि नेपालबाट फेरि भारतलाई कुनै किसिमको सिक्युरिटी थ्रेट नहोस् खोजेको यति मात्रै हो। किनभने बङ्गलादेश र पाकिस्तानसँग उनीहरू कुनै पनि बेलामा लडाइँ हुन सक्ने स्थितिमा छ। हामी झन् चर्केर मात्रै गएको छ होइन कि त्यसको साइड इफेक्ट नेपालमा पर्न थालिसक्यो।
तनाव झन् चर्केर गएको छ।
हिजो कि अस्ति सर्लाहीमा भयो अरे कि सिरामा कता एक त्यहाँ चाहिँ त्यो हिन्दूहरूलाई बङ्गलादेशमा त्यो मारेकोमा, एउटा हिन्दूलाई मारेकोमा त्यहाँ टायर सायर जलाएर बाटो अवरोध गरे अरे। हिजो जनकपुरमा भएको छ। यो पनि यहाँ हामीले भन्दैछौँ नि त, यहाँ मुस्लिम्सहरूको बाहिरबाट आएको मुस्लिम्सहरू नै 20-25 लाख पुगिसक्यो भन्ने जुन तथ्याङ्क छ, तिनीहरूले नै यहाँ कब्जा गर्छ कि भन्ने डर पनि छ। हेर्नुहोस्, भोलि त्यो भइदियो भनेदेखि त्यसलाई अहिले हिन्दू सेन्टिमेन्ट जगाइराख्नको लागि पनि आरएसएसहरूले यो गराएको हुनुपर्छ नेपालभित्र, होइन? भोलि गएर चाहिँ उनीहरूले नै सरप्राइज एलिमेन्ट गरेर चाहिँ नगरोस् भन्ने कुरा हुनसक्छ। अब के हुन्छ
जस्तो बङ्गलादेशको हाजीको हत्यामा पनि त त्यहाँ भारतीय अनुसन्धान गुप्तचरको हात रहेको भन्ने त्यहाँको भनाइ छ नि, होइन?
होइन, त्यो अहिले त्यो चाहिँ मुस्लिमकै लोकल मान्छे नै हुन् अघि, लोकल मान्छे मात्रै होइन, तिनीहरू भारत पसेका छैनन् भन्ने कुरा पनि अहिले क्लियर भइसक्यो। किनभने ती मान्छेलाई त अगाडि ले भनेर त अब प्रदर्शन हुन थालिसकेपछि त्यहाँको युनुस सरकारले पनि ल्याउन त कर लाग्यो नि। 10 जना त उनीहरूले संदिग्ध समातेका पनि छन्। अब जम्मा 3 जना नकाबपोस गएका हुन्। ती मान्छेलाई खोज्नको लागि 10 जनालाई समातेको छ। अब कहीँ अल्टिमेटली यस्तो नहोस् कि सरकारले नै अहिले त कस्तो किसिमको त्यहाँ अहिले शङ्का गर्दैछन् भनेदेखि युनुसहरूले नै मार्न लगाएर एक त त्यसको पपुलारिटी घटाउन, त्यो एन्टी भारत मात्रै होइन एन्टी युनुस सरकारको पनि त्यो जस्तो अहिले मिराज छ यहाँ, त्यो हामीले कुरा गरिसक्यौँ।
हो, मिराजलाई त प्रशासनले अनुमति दिएन छ कार्यक्रम गर्नलाई।
त्यो दिँदैन नि त, मैले भनिहालेँ नि त। यो दुईवटा चिजमा हिजो रातिदेखि भइसक्यो। हिजो राति यहाँको यो अमेरिकन डिप स्टेटहरूको बिचको त्यो चाहिँ एउटा चाहिँ मिटिङ हो त्यो। हेर्नुहोस् न, त्यहाँ अरू मान्छे छैन र उनीहरूको माग हेर्नुहोस् न, 21 गते चुनाव भएन भनेदेखि त अमेरिकाको चाहिँ यहाँ त पकड त हुँदैन। यहाँ के अरे सर्वपक्षीय सरकार हुने बित्तिकै त सुशीलाको त बहिर्गमन हुन्छ। सर्वपक्षीय हुने बित्तिकै एउटा पोलिटिकल फिगरको अध्यक्षतामा हुन्छ, तपाईँको सर्वोच्चको अध्यक्षतामा पनि हुँदैन। अहिले पो सर्वोच्चको प्रधान न्यायाधीशको कुरा आउँछ, किनभने नन पार्टी पार्टिसिपेन्ट सरकार हो यो अघि। अब त्यसमा त पार्टी नै जब ठुल्ठुला पार्टी नै पार्टिसिपेट गरिसकेपछि सर्वसम्मत एउटा व्यक्तिलाई त्यहाँ एउटा पोलिटिसियनको तर्फबाट राख्छ, नभए पार्टीको समर्थनै हुँदैन, हो कि होइन? यो चिजलाई रिसिस्ट गर्नको लागि हिजोको मिटिङ हो यो, त्यो क्लियर कट भइसक्यो। अब कुन किता के हो, जनता कता जाने हो, अलिक दिनमा जनतालाई पनि स्पष्ट हुन्छ।
अब जस्तो काङ्ग्रेसको महाधिवेशन 15औं महाधिवेशनमा चाहिँ सभापतिको उम्मेदवार दिन्छु भनिरहेका छन् गगन थापा। यो जेन्जीहरूको हत्याको जिम्मा चाहिँ तत्कालीन सरकारले लिनुपर्छ भनेर पनि उनले बोलेका छन्। अब प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ मलाई गोली ठोके हुन्छ, म डराउँदिनँ, म उपत्यका छोडेर पनि जान्छु, जुनसुकै ठाउँमा जान सक्छु, मेरो संविधानको हक म प्रयोग गर्छु, म बयान दिन जान्न भनेर उहाँले
होइन, जहाँसम्म गगनको कुरा
भन्नुमा।
छ, मेरो विचारमा गगनको अहिले केही भन्न सकिँदैन। उनीहरूले चाहेको के थियो अमेरिकनहरूले भनेदेखि दुइटै पार्टीमा चाहिँ नेतृत्व चेन्ज होस् अघि र आफ्नो मान्छे राख्न खोजेको थियो। दुइटैमा नहुने भएपछि उनीहरूले के गरे भने बदनाम चरित्रलाई नै इस्ट्याब्लिस गरिदियो। यतापट्टि ओलीजी इस्ट्याब्लिस भयो, यतापट्टि शेरबहादुर र आर्जुकै कब्जामा छ। यति भएपछि आफ्नो क्यान्डिडेटलाई, आफ्नो सपोर्ट गरेको पार्टीलाई चाहिँ चुनाव लड्न सजिलो भयो। उनीहरूले शेरबहादुरलाई गाली गर्छ, के अरे ओलीलाई गाली गरिसकेपछि त्यो त पहिले राजालाई गाली गरेको जस्तो गाली गर्न पाए। त्यहाँ शेखर पुगेको भए, त्यहाँ चाहिँ ईश्वर पोखरेल पुगेको भए त्यो अवस्था आउने थिएन अघि। त्यसमा पनि यिनीहरूको यो ऊ छ क्या, भोलि गएर एकछिनलाई भनौँ गगनलाई नै सभापति बनाउन सकियो भनेर भने गगनलाई यतापट्टि तान्न सकिन्छ कि भोलि रवि फेल खायो, रविबाट चाहिँ सरकार आउन नसक्ने भयो भनेर भने गगनलाई अगाडि सार्ने हो कि? विदेशीहरूले त यसरी खेल्छ नि। तपाईँ एउटा चिज हेर्नुहोस् न, रविलाई प्राइम मिनिस्टर हुनलाई कम्तीमा पनि यो 275मा 100वटा सिट त ल्याउनै पर्छ, त्योभन्दा कमले हुँदैन। किनभने 90वटा सिट लिएर आएर कङ्ग्रेस सरकारको नेतृत्वमा जान सकेन, कमसेकम पनि 100 चाहिँ नगाउनुपर्छ। हेर्नुहोस्, त्यति भएपछि के हुन्छ भने 38-40वटा सिटको कुरा आउँछ। त्यसमा अब उसलाई आफूसँग लिन्छ, त्यस बेलामा प्रचण्डहरूको पार्टी यतैपट्टि जान्छ, गर्दा 10-15 सिट आइदियो भनेदेखि अर्को 15-20 सिट त मधेसै सधेसै यताउति गरेर पैसा खेलसेल गरेर त्यो ल्याउन सकिन्छ भनेर पनि यिनीहरूको आँट हो। हेर्नुहोस् अघि, अब त्यो सिट आउँछ कहाँबाट? त्यो सिट जति त कि कङ्ग्रेससँग छ कि एमालेसँग छ, तिनीहरूको सिट खोज्नु पर्यो, हो कि होइन? तिनीहरूको सिट खोज्नको लागि त त्यहाँ शेरबहादुर भए पो खोसिन्छ त, किनभने शेरबहादुरको अनुहारमा कसैले कङ्ग्रेसलाई भोट दिँदैन, अनि ओलीको नेतृत्व भए पो खोसिन्छ त। यो कुरा ओली र शेरबहादुरजीले बुझिसक्यो। हेर्नुहोस्, बुझेको हुनाले अहिले सर्वपक्षीय कुरा उठेको छ। हेर्नुहोस्, अब विद्याजीले पनि के बुझेको छ भने हामी सर्वपक्षीय गयौँ भनेदेखि हामी राइट साइडमा हुन्छौँ होइन, अहिलेको नयाँ बिआरसीको जुन समीकरण छ त्यतापट्टि हुन्छौँ, अनि हाम्रो राजनीति सेफ हुन्छ भनेर सोचेको हुनुपर्छ। अब यो 2-4 दिनमा केही न केही यसको क्लियरेन्स भएर आउँछ।
जस्तो ओलीको यो अडान दाबीलाई कसरी लिने सर? म बयान दिन जान्न, कानुन मान्दिनँ, यो असंवैधानिक सरकारले भनेको म मान्दिनँ, गोली ठोके हुन्छ भन्नुभयो।
होइन, त्यो यो के हुन्छ भने यो सरकारलाई जति तपाईँ बदनाम गर्न जानुहुन्छ त्यति मान्छे के अरे सर्वपक्षीयमा जनता जान्छ क्या। यो जनतालाई डाइभर्ट गर्न खोजेको हो। यो एक खाले चुनाव लिएर आएर सबैलाई हामी दण्ड दिन्छौँ भन्ने हो, एक खाले चाहिँ यो सरकारलाई बदनाम गरेर सर्वपक्षीय सरकारको तर्फबाटको चाहिँ यो मबलाई चाहिँ ऊ गर्न, कन्ट्रोल गर्न खोजेको, इम्प्रेस गर्न खोजेको जनतालाई, भोटरलाई।
यो सरकारले पनि त अब बयान यो हप्ता लिने भनेको थियो, बयान त लिन सकिरहेको अवस्था छैन। यो प्रतिवेदन को लागि त अझ एक महिनाको टाइम लिएको छ यो आयोगले होइन, यो काम गर्ने अवस्था रहन्छ?
हेर्नुहोस्, यहाँ यो अरू सबै चिज गौण हो क्या, सबै चिज गौण हो।
गौण हो।
के हो भनेदेखि अमेरिकालाई एट एनी कस्ट यहाँ आफ्नो पकड समात्नु छ, यहाँबाट भारतलाई अस्थिर गराउनु छ, यहाँबाट भारतलाई कमजोर बनाउनु छ, ताकि उसलाई युज गरेर चाइनामाथि उसले एट्याक गर्न सकोस्। चाइना र भारतलाई नछुट्याइकन अमेरिकाको प्रभुत्व अब रहँदैन दुनियाँमा, यो त क्लियर भइसक्यो। हामी अहिले अरू चिजलाई नछौँ अहिले, होइन। त्यो भएको हुनाले उसलाई एट एनी कस्ट छ र भारत र चाइनालाई यहाँ शान्ति र स्थिरताको लागि अटल समर्थन दिन्छ। यहाँ जुनसुकै मुभमेन्ट यहाँ शान्ति र स्थिरताको हुन्छ भनेको मतलब जसले यहाँ संविधान संशोधन गर्छ, यो व्यवस्थामा परिवर्तन ल्याउन सक्छ, त्यसको लागि उनीहरू जुनसुकै लेभलमा पनि जान्छ। त्यसैको खेल हो यो। अन्तमा गएर यहाँ भोलि गएर चाहिँ पाकिस्तान र बङ्गलादेशसँग त उसलाई लड्नु छ नै, भिड्नु छ नै है, किनभने उनीहरू पोइन्ट अफ नो रिटर्नमा गएका छन् है। हामीले हिजै पनि भन्यौँ, त्यहाँको आर्मी चिफले बङ्गलादेशको आर्मी चिफलाई कुरा गरिसक्यो, बङ्गलादेशलाई चारतिरबाट घेरिसक्यो, कुनै पनि बेला त्यहाँ हुन सक्छ। मैले न्यु इयर्सको बेलामा हुन्छ भनेर भन्दैछु म, अझै 8-10 दिन बाँकी नै छ। यस्तो अवस्थामा त्यो हेरौँ हामी। अर्को चिज के छ भनेदेखि यहाँ त्यस बेलामा यहाँ चाहिँ शान्ति र स्थिरता होस्। यो 8-10 दिनभित्र नेपालमा चाहिँ एउटा किसिमको फाइनल टर्न लिन्छ जस्तो लाग्छ। अब त्यसमा यो सरकारलाई हटाउनलाई रविहरूले के गर्छ, अहिले मिराजहरूको जुन आन्दोलन छ होइन, एक खाले त विरोध गरिदिइहाले
उता कल्याण श्रेष्ठ चोलेन्द्रको चर्चा पनि छ प्रधानमन्त्री।
है, चोलेन्द्र तिनीहरू आउँदैन। सर्वपक्षीय हुने बित्तिकै एउटा पोलिटिकल नेता आउँछ, अब यो ज्युरिडिक्सनबाट आउँदैनन्, त्यो जमाना गयो होइन। त्यो त के हो भने इन्ट्रिम गभर्मेन्टको लागि मात्रै हो नि त। जब पार्टीहरू नै समावेश भइसकेपछि त त्यसमा त भूतपूर्व प्रधान न्यायाधीश आउने प्रश्नै छैन है, त्यसको पनि कुरा क्लियर छ। अब यिनीहरूले विरोध हिजोदेखि सुरु गरिहाले, रक्षा बमहरूले होइन, सुदनहरूले विरोध गरिहालेका छन्। त्यस्तो अवस्थामा रविले के स्ट्यान्ड लिन्छ ती थाहा हुन्छ। यही आन्दोलनले नै सुशीलालाई बटार्दाखेरि बढार्दाखेरि रवि पनि बढारिन्छ, कुरो त्यति नै हो। त्यो चिज हेर्दै जाउँ, अब नयाँ वर्षमा नयाँ चेन्ज आउँछ भन्ने मलाई चाहिँ थाहा छ।
नयाँ वर्षको वरिपरिमा यहाँ कोर्स कसरी अगाडि बढ्छ त्यो क्लियर हुन्छ।
नयाँ चेन्ज आउँछ। हामी शान्ति र स्थिरतामा नगइकन हाम्रो कल्याणै छैन। भएन भने यहाँ इन्भेजन हुन्छ। बङ्गलादेशमा त एट्याक गर्न तयार छ भने भारतभित्र पस्न तयार छ, चाइनाले के गर्दैन, मौन समर्थन गरिदिन्छ। यहाँ पार्टीहरूले पनि विरोध गर्छ, घुस्छ घुस्छ,
भारतीय सेना समेत घुस्न सक्छ, त्यो सजिलो रहेछ नि होइन? नेपालको सेनापति भारतको मानार्थ, भारतको सेनापति नेपालको मानार्थ।
त्यो के गर्नै पर्दैन। अहिले बोर्डरको पेट्रोलिङ भारत र नेपाल संयुक्त गर्ने भनेको छ, हामीसँग म्यान पावर छैन। अहिले हेर्नुहोस् न, 1.5 लाख त अहिले तपाईँलाई अस्थायी पुलिस भर्ना गर्नुपर्छ, हामीसँग म्यान पावरै छैन, आर्मीसँग त्यो स्ट्रेन्थ छैन। भोलि गएर आर्मीलाई यहाँ कन्ट्रोल गर्नु पऱ्यो भने त्यो अहिले बङ्गलादेशमा त त्यस्तो भयो भने हामी पस्छौँ भनेर त वार्निङ दिइसक्यो नि। त्यस बेलामा तिमीहरू हामीसँग लड्छौ कि देशको चाहिँ गृहयुद्धलाई रोक्छौ, त्यो चाहिँ सोच भनेको हो नि त। त मेरो विचारमा त्यहाँ कन्ट्रोलभन्दा बाहिर गयो बङ्गलादेशमा भने त्यहाँको बङ्गलादेश आर्मीसँग भारतीय आर्मी मिलेर नै गर्छ। 71मा तपाईँलाई म किस्सा सुनाउँछु, तपाईँहरूलाई त्यो थाहा छैन। त्यस बेलामा म हेटौँडामा बस्थेँ, अनि हाम्रा नेपाली सेनाहरू छन् नि त भारतीय उसमा फौजमा होइन, गोर्खा ब्रिगेडमा, तिनीहरू छुट्टीमा आएका रहेछन्। अनि हेटौँडामा बस रोकेर खाँदै थिए, म त्यही रेस्टुरेन्टमा बसेर बियर खाँदै थिएँ। त्यतिखेर लिमिटेड दोकान हुन्थ्यो। अनि ती सबैलाई सोधेँ, कहाँबाट आएको दाइ तपाईँहरू भनेर। भने हामी त बङ्गलादेशमा लडाइँ गरेर अब लडाइँ सिद्धियो, घर बिदामा आएको, लामो बिदा दिएको छ भन्यो। अनि कस्तो थियो त लडाइँ भने सबै चिज ठिक थियो सर, तर लुङ्गी लगाएर लड्न चाहिँ गाह्रो हामीलाई भनेर भन्थ्यो। भनेको मतलब उनीहरूले त्यहाँको अवामी लिगको मुक्ति सेना भन्ने चाहिँ जस्तो यिनीहरूले वाइसिएल गरेको छ नि त, या सेना बनाएको थियो नि, त्यस्तै मुक्ति सेनाको रूपमा भारतीय सेना पसेको। अनि लुङ्गी लाउनु पऱ्यो नि त, उनीहरू त के अरे होइन लुङ्गी लाएर लड्ने भयो भने उनीहरू त फौज, रेगुलर फौज त होइन, होइन सिभिलियन लुगामा लड्ने।
स्पाई होइन।
त्यस्तै यहाँ नेपाल आर्मीको युनिफर्म लगाएर भारतीय सेना नेपाली नै आउँछन्, हाम्रै देशका आउँछन्, यी बचाउँछन् गृहयुद्ध। जसरी बङ्गलादेशमा अहिले भनेको छ, यी कन्करेन्समा सहमतिमै आएर यहाँ त्यस्तो किसिमको गृहयुद्ध हुने भयो भने भारत र नेपालको आर्मी मिलेर यहाँ ऊ गर्छ, यसलाई दबाउँछ। अस्ति अमेरिकाले रोकेको हो है, नभए अस्ति पनि आइदिन्थ्यो। हेर्नुहोस्, त्यो त सबै हल्ला भएकै हो। तर मलाई लाग्छ यही आन्दोलनबाट र राजा फर्केर आइसकेपछि जब सर्वपक्षीय निर्णयमा जान्छन् र जनमतसङ्ग्रह र संविधान संशोधनमा गर्ने भइसकेपछि त रविले पनि बोल्ने ठाउँ हुँदैन नि त, होइन? अहिले परिवर्तन यही होइन, हामीलाई यही संविधान चाहिन्छ भने त रविकामा एउटा पनि भिड जाँदैन नि, यही संविधान त कसैले पनि मान्न तयार छैन नि, त्यो स्थिति छ।
हुन्छ, अन्तिममा केही सन्देश छ सर?
अन्तिममा अब नयाँ वर्षले परिवर्तन लिएर आओस्, अब शान्ति र स्थिरतामा देश जाओस्। यहाँका जो छन् अहिले हामी व्हाइट कलर टेररिस्ट भन्छन्, बुद्धिजीवीहरू जसले यहाँ भड्काउँछ आफ्नो स्वार्थको लागि, तिनीहरूको बोलबाला नहोस्। नेपालीहरू शान्त भएर परिवर्तनलाई अँगाल्ने किसिमको आफ्नो लागि परिवर्तन गर्नको लागि साथ दिउन् र यो 12 बुँदेलाई कसरी हुन्छ आमूल परिवर्तन गर्नपट्टि लागौँ। नयाँ वर्षले त्यो दिन्छ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
धेरै धेरै धन्यवाद सर।